हाल्नु न।
क्या आन्दोलन गर्न आउनुभयो तपाईँ? ए राजा चाहियो तपाईँलाई नि?
देशलाई चाहियो।
हजुर,
देशलाई चाहियो राजा।
अनि वकिललाई पनि कसरी राजा चाहिन्छ भने?
वकिल मान्छे होइन, हामी बाटोमा हिँडेर उहाँहरू अगाडि आउनु भयो।
अनि आन्दोलन गर्न आउनु अनि
हामी बाटोमा हिँडिरह
अनि जानु नि त।
यो चाहिँ नि यो बिना बाउको सरकार चलाएको सरकार हो यो। त्यही भएर यिनीहरूले चाहिँ हामीलाई जहाँ देख्यो त्यहीँ हस्तक्षेप गरिरहेको छ यिनीहरूले। के कारण यो सरकारै छैन नेपालमा, सरकारै छैन यहाँ, यिनीहरूले किन हामीलाई हस्तक्षेप गरिरहेछ?
तपाईँहरू चाहिँ
ढकाल्नु भएको छ भन्नु।
तपाईँ आन्दोलन गर्न आउनु भयो होला, त्यो ढकाल्नु भयो नि।
ठिक छ, तपाईँहरूले यसरी धकेलेर लानुहुन्छ, ल पिटेर लाने भने लैजानुहोस् है। कति दमन गर्नुपर्छ गर्नु, तपाईँको आफ्नो इच्छा अनुसारले जति गर्नु मन लाग्छ गर्नु। त्यो नेपाली भूमि हाम्रो होइन, तपाईँहरूकै हो।
देशलाई विकसित मुलुकको दाँजोमा लान खोजेको।
विकास चाहिँ कसले गर्छ त?
यी नेताहरूले गरेन, यिनीहरूले त खाडल खनेर पैसा डलर राखे। कुरो बुझ्नुभयो? महँगा महँगा रक्सी राखे। बालनले यति राम्रो काम गरेको छ, बालनलाई गन्जाडी भन्छ। उनीहरू महँगा रक्सी खान्छन्, उता आफ्नै बारीमा उनीहरू खायो नि त, के बिरायो?
शान्ति सुरक्षा होला, राजालाई चाहिँ दरिद्रो दिएको आडमा हामी पनि लाग्छौँ। अलिकता चाहिँ जनतामा पनि डर हुन्छ। र यो सरकार चाहिँ कसरी हुनु पर्यो भनेदेखि तिन चारवटा चाहिँ अब हामीले चाहिँ राष्ट्रपति देखिसक्यौँ, उनीहरू चाहिँ दलीय हिसाबका हुन्।
हामीले हाम्रो एक थोपा रगत एक मुठी सास रहन्जेलसम्म जबसम्म आर्यघाट गइँदैन तबसम्म राजाको लागि हामी लडिरहने हो। चाहे यो व्यवस्था रहोस् यो व्यवस्था नरहोस् त्यसमा हाम्रो सवाल छैन। किनभने नेपालको इतिहासमा अहिलेसम्म तपाईँ हिसाब गर्नुहोस् त, दुधको दुध पानीको पानी कुरा गर्नुहोस् त, बालुवाटारबाट हेलिकप्टर चढेर भाग्ने प्रधानमन्त्री को? ल यसको उत्तर दिनुहोस् मलाई। छ कोही बालुवाटारबाट
को नामै भनिदिनुहोस् न, हामीलाई त थाहा नै छैन।
प्रसाद ओली, सम्माननीय भूतपूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली नेपालको इतिहासमा बालुवाटारबाट हेलिकप्टर चढेर आदरणीय सेनापति अशोकराज सिगदेलज्यूको खुट्टामा ढोगेर मेरो प्राण प्रतिष्ठान गरिदिनुहोस् भनेर ढोगेर बाँच्नु भएको हो। यो कुरो दुधको दुध पानीको पानी छर्लङ्ग छ।
लेखा बेला के हुन्छ र? रित्तो
दुर्गा प्रसादलाई चिन्नुहुन्छ हजुरले?
अलिअलि
दुर्गा प्रसादलाई देशैभरिकाले चिनेको छ, हामीले मात्रै चिन्ने कुरा हुँदैन। के हो कसो हो भन्ने कुरा सबैलाई थाहा छ।
हाल्नु न।
बस बस
भित्र भित्र हाल त्यसलाई।
भर्खरै राजावादीहरू
तपाईँहरू जानु यता।
बस्नु पाउनु भएको छैन, यो विषयमा के भन्नुहुन्छ?
यो चाहिँ नि यो बिना बाउको सरकार चलाएको सरकार हो यो। त्यही भएर यिनीहरूले चाहिँ हामीलाई जहाँ देख्यो त्यहीँ हस्तक्षेप गरिरहेको छ यिनीहरूले। के कारण यो सरकारै छैन नेपालमा, सरकारै छैन यहाँ, यिनीहरूले किन हामीलाई हस्तक्षेप गरिरहेछ?
तपाईँहरू चाहिँ के को लागि यहाँ आउनु भएको अहिले ठ्याक्कै?
हामीहरू आएको चाहिँ यहाँ कार्यक्रमै छ भन्ने कुरा सुनेर आएको। अब सबै प्रवक्ताहरू सबै बन्द, सबै थुनिसकेका छन् रे, लागि लगिसकेका छन् रे।
आन्दोलनमै आउनु भएको आन्दोलनमै आउनुभयो हो?
हामी त हेर्न आएका थियौँ, तर यहाँ त आज कोही
ए, आन्दोलन हेर्न आउनुभयो।
यहाँ जसरी आम नागरिक यहाँ बस्ने मात्रै घाम ताप्ने जतिको नागरिकलाई नि यहाँ जसरी अहिले यहाँबाट हटाइदिएछ, के भन्नुहुन्छ यो विषयमा?
पनि उपस्थित हुनै दिनुभएको छैन। अब यो विषयमा हामी केही बोल्नै सक्दैनौँ। हेर्नुहोस् न अब यस्तै हेर्नुहोस् अब
यहाँ तपाईँले देखिराख्नु भएको छ, एकजना आम नागरिक बोल्दै हुनुहुन्थ्यो, यहाँ प्रहरीले उहाँलाई हराउँदै हुनुहुन्छ। यो दृश्य बिजुली बजार पुलको। घाम ताप्नको लागि
के छ अब घर जानुहुन्छ?
हेर्नुहोस् यहाँ पारा सरकारको।
हजुर।
अब यो चलाएको सरकार हो, यहाँ के
देशले चलायो सरकार हो।
तल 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 गइदिनु, तल साथीहरू।
यो देश मेरो पनि होइन
यता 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 यता
हामीले बगाएको सन्ततिलाई पनि शान्ति होस् भन्ने हाम्रो त्यो एउटा कामना हो। तर हामी यदि
ओके, यतिखेर वकिल साहेब पनि आउनु भएको छ। वकिल साहेब के हो, आन्दोलन गर्न आउनुभयो क्या?
आन्दोलन त हो नि सर।
आन्दोलन गर्न आउनुभयो तपाईँ?
हो त नि, के छ?
ए, राजा चाहियो तपाईँलाई नि?
देशलाई चाहियो।
हजुर,
देशलाई चाहियो राजा।
अनि वकिललाई पनि कसरी राजा चाहिन्छ भने?
वकिल मान्छे होइन?
ए, डर लागेन भने त्यहाँ प्रहरी त्यत्रो अगाडि छ।
सबैलाई
को हुन भूत प्रेत होइन नि?
आफ्नो काम गर्छन्।
हजुर, हो,
उनीहरूले आफ्नो काम गर्छन्।
प्रहरी को हुन भूत प्रेत हुन् प्रहरी?
तपाईँको आन्दोलन त होला जस्तो छैन त।
आज आन्दोलन त यो देशको निम्ति आन्दोलन यस्तै भइरहन्छ, चलिरहन्छ, निरन्तर चल्छ।
निरन्तर चल्छ, एक दिनमा सिद्धिने भए त उहिले सिद्धिहाल्थ्यो।
त्यही त।
हजुर,
यो त निरन्तर आन्दोलन हो नि, एक दिनमा हुने होइन, एक दिनमा हुने होइन।
ओके,
बुझ्नुभयो? एक दिनमा हुने होइन, निरन्तर चल्छ,
निरन्तर चल्ने।
खै दुईजना मात्रै आयो तपाईँहरू?
होइन, अरू अरू साथीहरू पनि छन्।
कहाँ छन् त?
हामी बाटोमा हिँडेर उहाँहरू अगाडि आउनुभयो।
अनि आन्दोलन गर्न आउनुभयो अनि
हामी बाटोमा हिँडिरह
अनि जानु नि त।
ओके, उहाँ वकिल साहबहरूलाई चाहिँ प्रहरी सरहरूले उता मासतिर जान दिनु भएन है।
किन धकाल्नु भएको छ भन्नु?
तपाईँ आन्दोलन गर्न आउनु भयो होला, त्यो ढकाल्नु भयो नि।
ठिक छ, तपाईँहरूले यसरी धकेलेर लानुहुन्छ, ल पिटेर लाने भने लैजानुहोस् है। कति दमन गर्नुपर्छ गर्नु, तपाईँको आफ्नो इच्छा अनुसारले जति गर्नु मन लाग्छ गर्नु। त्यो नेपाली भूमि हाम्रो होइन, तपाईँहरूकै हो होइन त? यही हो, तपाईँहरूले भन्न खोजेको यही हो। ठिक छ, कहाँ लानुहुन्छ लिएर हिँड्नुहोस्। म घर फर्किनु।
के छ? नमस्ते।
आन्दोलन गर्न?
होइन, हामी आन्दोलनकारी होइन।
आन्दोलनकारी होइन?
के रहेछ आज? के रहेछ यहाँ चाहिँ? के भयो? आन्दोलन थियो? थाहै छैन मलाई।
धेरै सँग पार्ने।
लेखा बेला के हुन्छ र? रित्तो र त्यहाँ
दुर्गा प्रसाईलाई चिन्नुहुन्छ हजुरले?
अलिअलि
दुर्गा प्रसाईलाई देशैभरिकाले चिनेको सुन्नुहोस् है, दुर्गा प्रसाईलाई देशैभरिकाले चिनेको त हामीले मात्रै चिन्ने कुरा हुँदैन। ऊ के हो कसो हो भन्ने कुरा सबैलाई थाहा छ।
होइन, प्रसाईलाई नचिन्ने मान्छे पनि त छ नि त।
होइन, अब यसो सुन्नु न, अहिले प्रचण्डलाई चिन्दैन कसले चिन्दैन, ओलीलाई कसले चिन्दैन, महेश बस्नेतलाई कसले चिन्दैन, अहिले यी खुङखार खुरापातीहरूलाई कसले चिन्दैन?
यसो दुर्गा प्रसाई भनेको नचिने पनि चिनेको अनुसारमा उनको काम आवश्यक हेर्दा हुने जनताप्रतिको मान्छे, जनताको चाहिँ सुरक्षित हो, जनतालाई चाहिँ राम्रो हो भन्ने मान्छे चाहिँ दुर्गा प्रसाई चाहिँ एकदम राम्रो मान्छे, काहीँ क्रान्तितिर नजाने, चाहिँ
सबलाई चिन्न। एउटै कुरा के भनेदेखि उसले आवाज उठाएको छ, राम्रो आवाज उठाएको छ, किनभनेदेखि राजा राज संस्था चाहिन्छ, यो दलले देश बन्दैन भनेको छ। त्यसकारण हामी दुर्गा प्रसाईलाई राम्ररी चिन्दछौँ। ऊ राजावादी भएको नाताले।
मैले तपाईँलाई दुर्गा प्रसाईको प्रेस मिटमा देखिरहेको हो कि, त्यही भएर प्रश्न सोधिहालेँ तपाईँलाई।
शान्ति भएर ऊ पनि राजावादी नै जस्तो मानेर राम्रो मान्छे भनेर
हजुर हजुर भन्नुहोस्।
तपाईँलाई देखिरहेको हो नि त प्रसाईको अभियानमा त मैले,
अब यो देशले खोजेको चाहिँ के हो त?
हो,
राजा खोजेको हो वा फेरि कुनै यस्तो
त्यही भएर।
होइन, शान्ति
कार्यक्रम?
कुरो बुझ्नुभयो? देशलाई विकसित मुलुकको दाँजोमा लान खोजेको हो।
विकास चाहिँ कसले गर्छ त?
यी नेताहरूले गरेन, यिनीहरूले त खाडल खनेर पैसा डलर राखे, कुरो बुझ्नुभयो? महँगा महँगा रक्सी राखे। बालेनले यति राम्रो काम गरेको छ, बालेनलाई गन्जाडी भन्छ। उनीहरू महँगा रक्सी खान्छन्, उता आफ्नै बारीमा उनीहरू खायो नि त, के बिरायो? यो सब कुराहरू के भन्दाखेरि अहिलेको हाम्रो आवाज भनेको चाहिँ देशले विकास गर्नुपर्छ, देशले कायापलट गर्नुपर्छ, हो, देशमा अमन चयन हुनुपर्छ, गरिब दुखी धनी गरिब दुखी सबै समान हुनुपर्छ, समान व्यवहार यिनीहरूले गर्न सक्दैन।
हो।
त्यसकारण हामीलाई राज संस्था अनिवार्य रूपमा चाहिन्छ, राजा चाहिन्छ र सम्मानित राजा, राजाले सब कुछ गरेका हुन्। यो प्रहरीहरू अहिले इन्डियाको लुगा लाउनुहुन्छ, विदेशबाट ल्याएको, यी हेटौँडा कपडा कारखानाबाट आर्मी र पुलिसलाई कपडा लान्थ्यो, त्यहाँ रोजगारी पाउँछ कि पाउँदैन थियो नेपालीहरूले?
मैले रोकेँ हजुरलाई। अब राजा हुनुपर्छ त भन्नुभयो, अब यो देशले खोजेको राजा चाहिँ के ज्ञानेन्द्र सरकार नै हो अथवा जनताका छोराछोरी हो? कस्तो राजा?
त्यो त अब जनताले जे भन्छ त्यही मान्नुपर्छ, राजाले पनि जे भन्छ त्यो मान्नुपर्छ।
होइन, यस्तो छ हजुर। जसरी पनि हिजो परम्परादेखि आइराखेको भइराखेको अलिकता चाहिँ सुभाषण सुनले चाहिँ ईश्वरको प्रतिमा राजै हुन्। राजालाई नै हामीले राम्रो गऱ्यौँ भनेदेखि भोलि चाहिँ नि हाम्रो देशमा शान्ति सुरक्षा होला। राजालाई चाहिँ दरिलो मियोको आडमा हामी पनि लाग्छौँ, अलिकता चाहिँ जनतामा पनि डर हुन्छ। र यो सरकार चाहिँ कसरी हुनु पर्यो भनेदेखि तिन चारवटा चाहिँ अब हामीले चाहिँ राष्ट्रपति देखिसक्यौँ, उनीहरू चाहिँ दलीय हिसाबका हुन्। जस्तै चाहिँ प्रचण्ड प्रधानमन्त्री भए 9 महिनामा राष्ट्रपतिकै कारणले चाहिँ खतम हुनु पर्यो भने राजा नै चाहिन्छ र चाहिँ कार्यकारी प्रधानमन्त्री भन्ने सुनेको हजुर।
हजुर।
अधिराज्यबाट चाहिँ भोट ल्याएर चाहिँ जितेर चाहिँ प्रधानमन्त्री हुनु पर्यो अनि देशको प्रधानमन्त्री हुन्छ, विकास गर्ने प्रधानमन्त्री हुन्छ। दरिलो मियो चाहिँ हाम्रो ज्ञानेन्द्र सरकारलाई नै राख्नुपर्छ हजुर। हामी सम्पूर्ण मिले
अब ज्ञानेन्द्र सरकार त अब बुढो भइसक्नुभयो, पारस सरकार हुनुहुन्छ, हृदयेन्द्र
होइन
पूर्व हुनु भएको छैन
हुनुहुन्छ,
हुनुहुन्छ होइन?
आदरणीय साथी, राजा कहिले पूर्व हुनुहुन्न।
उहाँहरूको कर्म छ, कर्म छ।
पूर्व भनेको बुढो पनि हुनु भएको छैन।
होइन, बुढो भने हामीले बुढो हो, बुढो भने
राजा 3 वर्ष 6 महिनामा राजा हुनुभएको, जुन टाइममा नेपालमा राजा हजुरबुवाले गद्दी छोडेर गएको, दिल्ली जानुभएको his majesty king Gyanendra Bir Bikram Shahadev, 2007 सालको कुरा गर्दैछु म तपाईँलाई, मैले झुटो बोलेको छैन। त्यस कारणले त्यतिखेर राजा हुनुभएको श्री 5 महाराज राज ज्ञानेन्द्र सरकार।
अहिले पनि नौजवान हुन्छ, अहिले पनि
त्यसपछि जनआन्दोलनको परिवेशमा जनताको नासो जनतालाई नै हो भनेर श्रीपेच छोडेर जानुभएको हो। तपाईँ हाम्रो हो त्यो श्रीपेच हो नि, हाम्रो 3 करोड नेपालीको पुरा अधिकार छ त्यो श्रीपेचमा। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो एक थोपा रगत, एक मुठी सास रहुन्जेलसम्म, जबसम्म आर्यघाट गइँदैन तबसम्म राजाको लागि हामी लडिरहने हो। चाहे यो व्यवस्था रहोस् यो व्यवस्था नरहोस् त्यसमा हाम्रो सवाल छैन, किनभने नेपालको इतिहासमा अहिलेसम्म तपाईँ हिसाब गर्नुहोस् त, दुधको दुध पानीको पानी कुरा गर्नुहोस् त, बालुवाटारबाट हेलिकप्टर चढेर भाग्ने प्रधानमन्त्री को? Who is prime minister going to the Baluwatar is out of army camp? ल यसको उत्तर दिनुहोस् मलाई, छ कोही? बालुवाटारबाट प्रधानमन्त्री खडग प्रसाद ओली, सम्माननीय भूतपूर्व प्रधानमन्त्री खडग प्रसाद ओली
को नामै भनिदिनुहोस् न, हामीलाई त थाहा नै छैन। ए।
पत्रकारहरूले पनि यस्तो कुरा भन्नु भने त बर्बाद भइगयो।
नेपालको इतिहासमा बालुवाटारबाट हेलिकप्टर चढेर आदरणीय सेनापति अशोकराज सिगदेलज्यूको खुट्टामा ढोगेर मेरो प्राण प्रतिष्ठान गरिदिनुहोस् भनेर ढोगेर बाँच्नु भएको हो। यो कुरो दुधको दुध पानीको पानी छर्लङ्ग छ। त्यस कारणले गर्दा हामी नेपालीले हाम्रो देश, हाम्रो नेपाल 4 जात 36 वर्णको फुलबारीलाई हामीले बचाएर राखौँ। नेताको पछाडि नलाग्नुहोस् कोही पनि। हामी स्वतन्त्र नेपाली, हामीले कहिल्यै पनि झुटो कुरोको पछाडि नलाग्नुहोस्।
अब राजाको पछाडि लाग्नु पर्यो।
दुधको दुध पानीको पानी कुरा गर्नुपर्छ। आदरणीय जनसमुदायहरू, म राजकुमार भट्टराई, चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 बस्छु। नमस्कार। श्री 5 महाराज धीराज सरकारको जय।
हस्, धन्यवाद।
हजुरको परिचय।